नमस्कार। नागपञ्चमी कहिले रहेको छ? अब नागपञ्चमीको दिन के गर्नुपर्छ? नागदोष छ, कालसर्पयोग छ भनेदेखि के गर्नुपर्छ? र 2081 सालमा चाहिँ नागपञ्चमी कुन दिन परेको छ? हामीले नागको पूजा कसरी गर्नुपर्छ? यी आदि सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन्छु। आज म यस भिडियोमा हजुरहरूलाई यही कुराहरू विशेष जानकारी दिनका लागि उपस्थित भएको छु। म जीवन नेउपाने, हजुरहरू सबैजनालाई स्वागत छ। विभिन्न सञ्जालका माध्यमबाट हामीलाई हेरिरहनु भएको छ र सल्लाह सुझाव प्रतिक्रिया पनि हजुरहरूले दिनुहोला। आज म हजुरहरूलाई विशेष गरेर नागको दोष छ, कसैले कुण्डली देखाउनु भयो, गुरुहरूलाई देखाउनु भयो, देखाउँदाखेरि चाहिँ कालसर्प छ, नागदोष छ, सर्पयोग छ आदि भनेर हजुरहरूलाई भन्नुभएको छ गुरुहरूले। अब हजुरहरूले चाहिँ नागपञ्चमीको दिन त्यसलाई शान्ति गर्नुपर्छ भनेको पनि सुन्नुभएको छ र नागपञ्चमीको दिन किन शान्ति गर्नुपर्छ र नागपञ्चमीको दिन के के गर्नुपर्छ, नागको पूजा कसरी गर्नुपर्छ, यो पनि म हजुरहरूलाई बताइदिन्छु। आउनुहोस्, सबैभन्दा पहिला तिथिमितिको सामान्य जानकारी दिन्छु। 2081 साल साउनको महिना 25 गते शुक्रबारको दिनमा नागपञ्चमी रहेको छ। त्यसै गरी इङ्ग्लिस डेट अनुसार चाहिँ 2024 अगस्टको 9 तारिकको दिनमा नागपञ्चमी रहेको छ है। यो हजुरहरूले नभुलिनुहोला। नागपञ्चमीको व्रत बस्दै हुनुहुन्छ, नाग पञ्चमीको व्रत बस्ने सोचमा हुनुहुन्छ, विचार गर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले 25 गतेको दिनमा यानि कि 9 तारिककै दिनमा हजुरहरूले व्रत बस्नुहोला र नागको विशेष पूजा गर्नुपर्ने हुन्छ, गर्नुहोला। र सामान्यतया नागको पूजा किन गरिन्छ भन्ने कुरा म हजुरहरूलाई जानकारी दिन्छु। सर्वप्रथम त सामान्य ज्योतिषशास्त्र हेर्दाखेरि ज्योतिषमा चाहिँ नागदोष भनेर, सर्पदोष, कालसर्पयोग भनेर जो राहु र केतुका बिचमा अरू सबै ग्रहहरू चाहिँ बसेका छन्, एकैतिर एकै साइडमा बसेका छन्, अर्को साइडतिर कुनै पनि ग्रह छैन भनेको एकपट्टि राहु छ, एकपट्टि केतु छ, त्यसको भित्र मात्रै सबै ग्रहहरू छन्, बाहिर कुनै पनि ग्रह छैन भने त्यसलाई पूर्ण कालसर्पयोग भनेर बताइएको छ सामान्यतया। भनेदेखि एउटा ग्रह निस्केको छ भने आंशिक भनेर बताइएको छ। यी आदि कुराहरू रहन्छ। अब त्यसको दोषको जस्तो कालसर्पयोग भएको छ कसैलाई भनेदेखि त्यसको चाहिँ के के हो त भन्दाखेरि जस्तो काम नबन्ने, ढिला सुस्ती हुने, लग्नबाट भएको छ भनेदेखि रोग बढी लाग्ने, टाउको बढी दुख्ने, अनि द्वितीय भावबाट भएको छ भने धन सम्पत्तिलाई नाश गरिदिने, तेस्रो भावबाट भएको छ भने दाजुभाइमा दरारत आउने, मुद्दा मामिलाहरूको समस्याहरू हुने, चतुर्थ भावबाट भएको छ भने मातासँग सम्बन्धहरूलाई नराम्रो बनाउने, आमासँगको सम्बन्धमा केही नकारात्मकता आउने, हैन, अनि घर जग्गा जमिनसँग सम्बन्धित कुराहरूमा सोचेको अनुसार प्रतिफल नमिल्ने, अनि पाँचौँ भावबाट बनेको छ भने सन्तानसँग सम्बन्धित समस्याहरू हुने, पढाइ लेखाइमा समस्या हुने, प्रेम जीवनमा समस्या हुने, छैटौँ भावबाट भएको छ भने विशेष शत्रुवर्गबाट धोकाहरू हुने, शत्रुवर्गबाट विशेष पीडित हुनुपर्ने त्यस्तो हुनसक्छ। सप्तम भावबाट भए पत्नीबाट पीडित हुने, है, अष्टम भावबाट भएदेखि चाहिँ रोगहरूबाट विशेष, नवम भावबाट भए यसरी चाहिँ त्यसको कहाँबाट बनेको छ त्यो अनुसारका केही फलहरू हुन्छन्। र यदि तपाईँको पनि कुण्डलीमा नागको दोष बनेको छ सामान्य भनेदेखि यस्ता फलहरू हुन सक्छ। र कुन दिन पूजा गर्नुपर्छ त? सबैभन्दा राम्रो समय भनेको तपाईँको कुण्डलीमा त्यो छ कि छैन तपाईँहरू जान्न चाहनुहुन्छ, हेर्दै हुनुहुन्छ भनेदेखि त्यो पनि हजुरहरूले कमेन्ट गर्नुहोला र देखिरहनु भएको नम्बरहरूमा हजुरहरूले जन्म कुण्डली पनि हेराउन सक्नुहुनेछ। र कसरी उपासना गर्नुपर्छ, कसरी पूजा गर्नुपर्छ, त्यसको म डिटेल्समा नाग पूजाको विधि म हजुरहरूलाई बताउनेछु। र नाग पूजा गर्दाखेरि के के गर्नुपर्छ, कसरी गर्नुपर्छ, तपाईँले घरमै पनि आफैले पनि गर्न चाहँदै हुनुहुन्छ भनेदेखि त्यो विधि पनि म हजुरहरूलाई बताउँछु। नाग पूजा गर्दाखेरि चाहिँ के नियमहरू चाहिँ हुन्छ र के कुरालाई चाहिँ विशेष ध्यान पुर्याउनुपर्छ, के कुरालाई चाहिँ सामान्यतया हजुरहरूले गर्न सक्नुहुन्छ, सरल घरमै तपाईँहरूले गर्न चाहनुहुन्छ भने पनि त्यो घरमै गर्ने विधि पनि म हजुरहरूलाई बताउँछु। र विशेष गरेर नाग टाँस्ने इच्छामा हुनुहुन्छ भनेदेखि गुरुहरू हुनुहुन्छ भनेदेखि गुरुहरूले आएर हजुरहरूको घरमा नाग टाँसिदिनुहुन्छ, नागको पूजा गर्न लगाउनुहुन्छ, गुरुहरूलाई दक्षिणा दिनुहुन्छ। त्यसो गर्दाखेरि पनि हजुरहरूको विशेष नाग दोष चाहिँ सामान्य मेटिन्छ। त्यो भएका कारणले गर्दाखेरि घरमा गुरुहरूलाई कमसेकम पनि हजुरले जसलाई लाउने गर्नुभएको छ, मूल पुरोहित जो हुनुहुन्छ उहाँलाई बोलाएर ल गुरु हाम्रो घरमा नाग चाहिँ टसेरी टाँसिदिनुपर्छ हजुरले भनेर हजुरले त्यसरी बोलाएर पनि नाग टाँस्न सक्नुहुनेछ। नाग अवश्यमै घरमा टाँस्नु होला, किनभने घरमा नाग टाँस्ने एउटा हाम्रो शास्त्रीय परम्परा पनि हो। हाम्रा पिता पुर्खादेखि चल्दै आएको जुन परम्पराहरू छन् ती परम्पराहरू यति वैज्ञानिक छन्, यति वैज्ञानिक छन् कि त्यसका बारेमा हामीले यस्तै हो है भनेर हामीले त्यसलाई प्रष्ट रूपमा बताउन सक्दैनौँ, हैन, हामीलाई त्यो सबै कुराहरू थाहा छैन। अब अहिले चाहिँ जमाना यस्तो भयो कि साइन्टिफिक रूपमा चाहिँ यो प्रमाणित भएको छ, यसले चाहिँ यस्तो गर्दाखेरि चाहिँ यस्तो हुन्छ है भनेर हामीले यदि साइन्टिफिक भनेर चाहिँ भन्यौँ, साइन्ससँग जोड्यौँ भनेदेखि ती कुराहरूलाई विश्वास गरिन्छ। तर सामान्य कुराहरूलाई हामीले विश्वास गर्दैनौँ। तर यति कुरा विचार गर्नुहोस्, जुन कुरा हाम्रा ऋषि महर्षिहरूले, हाम्रा पिता पुर्खाले बताउनु भएको छ, त्यो कुरा गर्दाखेरि घाटा लाग्ने भन्ने कुरा कुनै पनि छैन। चाहे कुश घरमा राख्ने, कुश औँसीको दिनमा हामीलाई गुरुहरूले कुश लिएर आउनुहुन्छ, घरमा ल्याएर कुश राख्नुहुन्छ। घरमा द्वारमा कुश भएपछि त्यो घरमा चाहिँ नकारात्मक एनर्जीहरू, नकारात्मक ऊर्जाहरू त्यो घरमा छिर्न सक्दैन। ढोकामा आएर नाग टाँसिदिनुहुन्छ, ढोकामा आएर ल्याएर नाग टाँसिदिँदाखेरि चाहिँ त्यो नकारात्मक एनर्जीहरू, नकारात्मक ऊर्जाहरू चाहिँ तपाईँको घरमा प्रविष्ट हुन सक्दैनन्। कुनै भूत प्रेत पिशाचका बाधाहरू छन् भने त्यस्ता बाधाहरूले तपाईँलाई स्पर्श गर्न सक्दैन। त्यो भएर हामीले विशेष गरेर नाग टाँस्ने गर्दछौँ, नागको फोटो टाँस्ने गर्दछौँ। भगवान्ले साक्षात् भगवान् कृष्णजीलाई सहित हुनुभयो, कस्तो नागको फोटो टाँस्नुपर्छ त्यो कुराहरू पनि म हजुरहरूलाई पूर्ण रूपमा जानकारी दिनेछु। आज चाहिँ मैले विशेष गरेर हजुरहरूलाई तिथिमितिकै मात्रै सामान्य जानकारी दिएको छु, किनभने अझै निकै दिन बाँकी छ। श्रावणको 25 गतेको दिनमा, यानि कि अगस्त 9 तारिकको दिनमा नागपञ्चमी रहेको छ। र अब हजुरहरूले के के गर्नुपर्छ, नागलाई पूजा कसरी गर्ने, हजुरहरूको कुण्डलीमा नागदोष छ कि छैन, नागदोष छ कि छैन कसरी पत्ता लगाउने, नागदोषका कारणले गर्दाखेरि तपाईँहरूको काम नबनिरहेको छ कि, त्यो कुराहरू कसरी पत्ता लगाउने, म सबै कुराहरू हजुरहरूलाई जानकारी दिन्छु। र हजुरहरू मेरो कुण्डलीमा चाहिँ नागदोष छ कि छैन भनेर जान्न चाहनुहुन्छ भने पनि हजुरहरूले वाट्सएप गर्न सक्नुहुनेछ। देश तथा विदेशमा जहाँ जहाँ हुनुहुन्छ भने पनि वाट्सएपका माध्यमले सोध्न सक्नुहुनेछ। हामीले हजुरहरूलाई बताइदिनेछौँ हजुरको कुण्डलीमा के छ, के के गर्नुपर्छ, के के नियम छ, त्यो सबै कुराहरू हजुरहरूलाई म बताइदिने नै छु। र जहाँसुकै भए पनि व्रत चाहिँ हामीले कहिले बस्नुपर्छ त भन्दाखेरि 25 गतेको दिनमा बस्नुपर्छ। र अब म हजुरहरूलाई अरू सम्पूर्ण कुराहरू जस्तो नागलाई कसरी पूजा गर्ने, पूजा विधि के छ, नागपञ्चमीको कथा के छ, कसरी चाहिँ नागपञ्चमी यही श्रावण मासकै पञ्चमीमा चाहिँ विशेष नागको पूजा किन गरिन्छ, यी आदि सम्पूर्ण कुराहरू शास्त्रलाई आधार मानेर शास्त्रले बताए अनुसार म हजुरहरूलाई सबै थोकको जानकारी दिने नै छु। आज मैले हजुरहरूलाई तिथिमितिको मात्रै विशेष जानकारी दिएको छु। हजुरहरूले तिथिमिति जानकारी प्राप्त गरिसक्नु भएको छ। यसका आधारमा हजुरहरूले व्रत गर्न सक्नुहुनेछ। सबैको दिन शुभ रहोस्। र हजुरहरूले अब सब्सक्राइब गर्नुभएको छैन, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन सञ्जालका माध्यमबाट हेर्दै हुनुहुन्छ, जोडिनु होला। हाम्रो सानो परिवार हो यो। हामीले विशेष जानकारी हामीले जे जे जानेका छौँ ती कुराहरू हजुरहरूलाई पनि बताइरहेका छौँ, हजुरहरूले पनि जान्नुहोस् भनेर दिइरहेका छौँ। यहाँ पक्कै पनि हामीले पैसा लिएका छैनौँ, त्यो भएको कारणले गर्दाखेरि हजुरहरू सबैजना जोडिनु होला। सानो परिवार हो यो। हजुरहरूलाई हामीले तिथि मिति चाडपर्व यी आदि सम्पूर्ण कुराहरू हाम्रो धर्म संस्कार अन्तर्गतका केही कुराहरू, मैले जानेका कुराहरू, हामीले जानेका कुराहरू विशेष छलफल गरेर हजुरहरूलाई टक्राइरहेका छौँ र टक्राउने पनि छौँ। यी कामहरू हामीले गरि नै रहेका छौँ। कस्तो लाग्छ, केही सल्लाह सुझाव प्रतिक्रिया केही दिन चाहनुहुन्छ, यस्तो चाहिँ गरौँ है गुरु भन्न चाहनुहुन्छ भने पनि त्यो पनि हजुरहरूले दिन सक्नुहुनेछ। र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो चाहिँ अवश्यमेव कमेन्ट हजुरहरूले गर्नुहोला, किनभने हामीलाई पनि हौसला होस्, किनकि यत्रो भिडियो बनाइरहेका छौँ, विभिन्न सञ्जालमा हालिरहेका छौँ। हामीले मेहनत गरे अनुसार हजुरहरूले पनि कमसेकम लाइक गरिदिनु भयो, कमसेकम अरू केही नभए नि ओम भन्नुहोस्, अरू केही भन्नुहोस् जान्नुभएको छैन भने पनि कमसेकम ओम मात्रै भने पनि कमेन्ट गर्नुहोला। त्यति गर्नुभयो भने कमसेकम अलिकति हौसला बढ्छ हाम्रो पनि। हजुर सबैको शुभ रहोस्। र नागको दोष छ कि छैन भनेर पत्ता लगाउनको लागि चाहिँ हजुरहरूले वाट्सएपका माध्यमबाट हजुरहरूले सम्पर्क गर्न सक्नुहुनेछ। वाट्सएप नम्बर देखिरहनु भएको छ, पक्कै पनि त्यो नम्बरमा हजुरहरूले वाट्सएप गर्नुहोला, म्यासेज गर्नुहोला। जुनसुकै ठाउँमा हुनुहुन्छ भने पनि हजुरहरूले सेवा लिन सक्नुहुनेछ। जय श्रीराम, हर हर महादेव, हर हर भोले बाबा।